नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। प्रधानमन्त्री पुष्पकमल दाहालले खाड़ी मुलुकका जेलमा रहेका नेपालीको तथ्याङ्क सहित अन्य अवस्थाबारे जानकारी उपलब्ध गराउन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले परराष्ट्र सचिव शंकरदास बैरागीलाई आज आफ्नै निवास बोलाएर खाड़ी मुलुकमा रहेका नेपालीको वस्तुस्थिति उपलब्ध गराउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालले साउदी, कतार, मलेसिया लगायत देशमा बन्दी जीवन बिताइरहेका र कामविहीन भएका नेपालीको ठोस तथ्याङ्क समेत उपलब्ध गराउन निर्देशन दिँदै त्यसपछि सरकारले आवश्यक निर्णय गर्ने बताउनु भएको थियो। उहाँले खाड़ी मुलुकमा बन्दी जीवन बिताइरहेका रामचन्द्र तिमिल्सिनाको अवस्थाबारे पनि जानकारी लिनुभएको छ। परराष्ट्र सचिव बैरागीले तिमिल्सिनालाई सहयोग गर्न निजी क्षेत्रबाट 28 लाख रूपियाँ संकलन भएको जानकारी दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेकाले खाड़ी मुलुकमा धेरै कम्पनीहरू बन्द हुँदै गएको र नेपाली कामदार कम्पनीबाट फिर्ता भइरहेको जानकारी दिनुभयो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले तराई मधेसमा उठेका माग संविधान संशोधन मार्फत सम्बोधन गरिने बताउनु भएको छ। उहाँले विगतमा मधेसका मुद्दालाई सम्बोधन गर्नुको साटो मधेसी नेतालाई भड्काउने काम भएको आरोप समेत लगाउनुभयो। पोखरामा आज आयोजित कार्यक्रममा मन्त्री निधिले भन्नुभयो, तराईका माग राष्ट्रिय मुद्दा हुन्, वृहत छलफल र वार्ता गरेर मुद्दाको टुंगो लगाइन्छ, सिंगो देशलाई समृद्धितर्फ लैजानुपर्छ। उहाँले मधेसका मुद्दा सम्बोधन नभए गणतन्त्र नै धरापमा पर्ने बताउनुभयो। संविधानलाई कार्यान्वयन नगरी तुहाउने चलखेल भएकाले गणतन्त्र र संविधानलाई बचाउन कंग्रेस र माओवादी केन्द्रको गठबन्धन तयार भएको मन्त्री निधिको भनाइ थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अख्तियार दुरूपयोग अनुसन्धान आयोग कार्यालय आसपासको क्षेत्रमा जुलुस तथा प्रदर्शन गर्न नपाउने निषेधित क्षेत्र घोषणा गरेको छ। भाटभटेनी स्थित अख्तियार कार्यालय अगाडि विभिन्न संघ संस्थाहरूले प्रदर्शन गर्ने क्रम बढ़ेपछि प्रदर्शन र जुलुस गर्न निषेध गरिएको हो। गैरीधारा चौक, विशालनगरको बाटोतर्फको गणेश मन्दिर र टेलिकमको कार्यालयदेखि नक्साल स्थित बाल मन्दिरसम्म कुनै पनि जुलुस, सभा तथा प्रदर्शन गर्न रोक लगाइएको जिल्ला प्रशासनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल चीन सिमानाको कोराला नाका पुनः 15 दिनका लागि खुल्ला गरिएको छ। बुधबारदेखि खुल्ला गरिएको नाकामा किनमेलका लागि चहल पहल बढ़ेको छ। यसअघि असार 1 गतेदेखि 16 दिनसम्म नाका खुल्ला गरिएको थियो। स्थानीय व्यापारीको मागलाई ध्यानमा राखेर पुनः नाका खुल्ला गरिएको दुवै देशका अधिकारीहरूले जनाएका छन्। संवैधानिक तथा कानूनी पत्रकार मञ्चमा लीलाधर उपाध्याय अध्यक्षमा सर्वसम्मत निर्वाचित हुनुभएको छ। मञ्चको 9 सदस्यीय नयाँ कार्य समितिमा उपाध्यक्षमा रामबहादुर रावल, महासचिव नवीन खतिवड़ा, सचिव शोभा श्रेष्ठ शर्मा, कोषाध्यक्ष दुर्गा दुलाल निर्वाचित हुनुभएको छ। यस्तै सदस्यहरूमा किशोर कुमार पौडेल, दीपक खरेल, कालिका खड्का, तारा ढकाल रहनु भएको छ। मञ्चको सल्लाहकारमा बालकृष्ण बस्नेत, यम बिरही, कुमार विवेकानन्द मिश्र, बद्रीकाजी गुरूङ, मदन गौतम र डिल्ली आचार्य रहनु भएको छ। विश्व क्रिकेट लीग च्याम्पियनशीपमा नेपालले भोलि नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। प्रतिस्पर्धाका लागि नेपाली टोली नेदरल्याण्ड्स पुगिसकेको छ। नेपालले हिजो नेदरल्याण्ड्स ए टीमसँग खेलेको अभ्यास म्याच वर्षाका कारण स्थगित भएको थियो। नियमित कप्तान पारस खड्का चोट र भेटरान शक्ति गौचन पेटको समस्याका कारण हिजोको खेलमा सहभागी भएका थिएनन्। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।